छोडेर राजधानी 2058 सालमा हाम्रा राजालाई मारे नि अकालमा। जेठ महिना 19 गते शुक्रबारको रात दरबारमा घटना भयो, कसले जान्ने बात। राजा रानी छोरा छोरी सबै स्वर्गवास,
भाइ
बन्धु इष्टमित्र सबको गयो नाश। राजा तिम्रो कोही छैन बाँचेको, कुन दैवले यो घटना रचेको। जेठ महिना 19 गते शुक्रबारको दिन श्री विष्णुको सवारी भो राजा रानी लिन। विमान चढे राजा रानी सबै छोरा छोरी, आफ्नो जति सबै लगे माया जालको डोरी। प्यारा राजा वीरेन्द्र वीर निभ्यो बत्ती अँधेरो सबतिर। के भयो र कसो भयो भगवानले जानुन्, राजा मर्दा निया छैन कस्तो रहेछ कानुन। कठै भर निराजनको चढ्दो उमेर थियो, कुन दैवले किन होला सबको ज्यान लियो। ए दैव
लाग्यो।
दश दिन दशले गरेको तमासा। भेला थियो दरबारमा सबै इष्टमित्र, कस्तो थियो वातावरण को जाने भित्र। अवसर छोप्यो ए दैव मार्यो एकैचोटि, कहाँ गए नेपालका देउता 33 कोटी। राजा मरे बम हो कि गोलीले थाहा पाएन सुरक्षा टोलीले। न त भयो आगो लागि, न त पड्क्यो बम, न त चल्यो राइफल गोली, न त मिसिन गन। कि त भयो विस्फोटन कि त रहेछ गोला, आकाशमाथि गोली लाग्दा कस्तो भयो होला। गयो राजा हामीलाई छाडेर संसारैमा नफिर्ने गरेर। चल्न थाल्यो दरबारभित्र मिसिन गनका गोली, आज दिन यस्तै रहेछ के हुने हो भोलि। लाग्यो गोली सरकारलाई लड्नु भयो भुइँमा,
रणभूमि दरबार बन्यो।
के छ यसको महिमा। कालो चस्मा ढाकाको टोपी सम्झी हुन्छ दुनियाँ मुख छोपी। दैव लाग्यो वीरेन्द्रलाई परिवारकै नाश, राजा मार्ने दैव तेरो कहाँ होला बास। गोली लागि छटपटिँदा के को रह्यो आशा, पानी पानी भन्दा भन्दै उडी गयो सास। लाग्यो गोली राजाको बदनमा रगत झर्यो त्रिभुवन सदनमा। महारानीलाई गोली लाग्यो टाउकोमा फगत, गिदी भयो छताछुल्ल भुइँमा जम्यो रगत। दाँता पनि थुप्लिएर जमिनमा झरे,
कानको टोटो
रातो टिका चौरामा छरे। मिसिन गनको गोलीले परेर नयाँ शिरमा रगतै तर रात सारी मोतीको माला कहाँ देखा रानीको मुहार। भाग्दै थिए निराजना लागिहाल्यो गोली, नसिबमा यस्तै लेख्यौ भावी राजा बोली। कहाँ देखाउ कहाँ सुनाउ तिम्रो मिठो बोली, 23 वर्ष उमेरमा बदल्नु भयो चोली। भर्खरको बलिलो उमेर अब फेरि आउँदैन घुमेर। गोली लागि मुर्छा परे दुवै राजा रानी घाउ लागि छटपटिँदा कसले दियो पानी। 9 बजे रातसम्म राजा महलमा
त्यसपछि सबैजना
छाउनी अस्पतालमा राज परिवार अस्पताल टामा डाक्टर जाति मान्दैछन् अचम्म। उदेक मानी डाक्टरहरू सबै अलमल छाउनी ब्यारेक अस्पतालमा पर्यो खल्ला बल्ल। डाक्टरहरू सबै मिली ठुलो प्रयास गरे मिति पुग्यो आजैदेखि राजा रानी मरे राजा बाँच्लान् भन्ने थियो आशा राजा मरे जनता निराश। थाहा भयो दुनियाँलाई 20 गतेका दिन झल्कल पर्यो सारा नेपाल सबै लागे रुन। खबर भयो देश विदेश मरे राजा रानी आज कहाँ उडी गयो नेपालका धनी। आकाशमा बादल भयो आज उदेक र अचम्म। 20 गते शनिबार 4 बजेको ट्याममा शवयात्रा सवारी भो पशुपति जान डोली चढे श्री पाँच मिया महारानी
पछि लागे
निराजन सुर्ती पनि जानी। यो देखेर चिरियो छाती राजा तिमीलाई परेको विपत्ति। छाउनीदेखि शवयात्रा नारायणहिटी हुँदै पछि लागे सबै जनता चमादारा रुँदै शिर मुण्डन गरिकन जप्छन् राम नाम। 4 बजे अन्धकार भो अस्त भए घाम। किन यस्तो आजको दिन राजा रानी कहाँ गए के दिन। उल्टा बन्दुक सिपाहीका एक बाजा स्वर्ग जान सवारी भो नेपालका राजा। पशुपति ब्रह्मालाल आर्यघाटमा डोली सरकारको दर्शन पाए सबै पर्दा खोली। पशुपति हे बागमती दैव तिमीलाई लागेछ कुमती। पशुपति आर्यघाटमा सरकारको डोली कहाँ देखाउँ अनुहार कहाँ सुनौँ बोली। प्राणभन्दा प्यारा थिए हाम्रा राजा रानी हरि लग्यौ दैव तिमीले मान्छे छानी छानी गयो जीवन। बन्दुकको नालाले राजा रानी भनेन कालाले। बागमती किनारामा श्रीखण्ड काठ विधि विधान गरिकन ब्रह्मा गर्छन् पाठ। नेपालका राजा रानी सबले गर्थे महिमा सिंहासनमा बस्ने राजा आज चिसो भुइँमा। ग्रह रोए जुन र तारा इन्द्र रोए बर्सियो जलधारा। बाबा आमा छोरा छोरी सबै चितामाथि बाला वृद्ध सबै रुन्छन् निराजनका साथी। पशुपतिका बाँदर रोए लाएर ताती जनताको ध्यान राजा बाँचे दिने थियो यो ज्यान। चौतारिया साहेबज्यूले दागा दिनुभयो उपस्थिति मन्त्रीगण सबै प्रजा रोए। श्रीखण्ड कपुरको काठ पिताम्बर घिउ तेलमा बल्यो आगो विधि विधाम्बर बल्यो अग्नि। राजाको गाथामा 10 बजे शनिबार रातैमा। रुँदै फिरे लाभा लस्कर जनता जनार्दन जनप्रेमी राजा रानी खोजे पाउनु छैन। दुर्गारूपी आकाशमा नेपालका धनी सम्झना भयो दिपेन्द्रलाई आउनु तिमी पनि आँसु बग्यो। गतिको दानामा राजा रानी इतिहास पानामा। मरिगए राजा रानी सबलाई भयो त्रास, साथै लग्यौ छोरा छोरी कहाँ भयो बास। दयालु थिए राजा रानी सबलाई थियो आशा, राजा मार्ने दैव तेरो हौ सत्यनाश। राजा रानी ढुङ्गा र इँटामा शरीर खतम जलेर चितामा। पहाड पर्वत कुना काप्चा तिमीलाई नै खोज्छन्, वन जङ्गल नदी नाला तिमीलाई नै सोध्छन्। हिमालको डाँफे मुनाल पहाडको कोइली, मयुर र रानी चाहिँ तिम्रै पिरले ओइली। घर घर यही छ गन्तन वीरेन्द्रको मास दिए सन्तान।
बाघ
भालु हात्ती गैँडा रुन्छन् शोका मानी, प्राणभन्दा प्यारा थिए हाम्रा राजा रानी। सारङ्गीको तारै छिन्यो मादलुको तानी, हारमोनीमा हावा छैन शोका मानी मानी शोक पर्यो। बाजा कहाँ गए वीरेन्द्र राजा। नदी रुन्छिन् बागमती नारायणी मेची, कोशी काली भेरी रुन्छिन् बाका फेरि फेरि, वसुन्धरा धरती रुन्छिन् छाती चिरी चिरी। 14 अञ्चल 75 जिल्ला यस्ता राजा संसारमा कामिला। दसैँ दिशा अनर्थ भयो हाहाकार, कहाँ गयौ कता गयौ नेपालका तारा। देश लाग्यो शोक गर्न मणि बिना झैँ, जनता भए अलमल कुइराको काल झैँ। छिया छिया कहाँ गए देशका पियारा। शोक पर्यो नेपाललाई रुन्छिन् सगरमाथा, माछा पुछ्रे धौलागिरी गणेश हिमाल अनि, खोजी गर्छन् पहाड पर्वत छैनन् राजा रानी। कसको पर्यो गाली र सराप खस्यो स्वर्ग थापे झैँ दराप। घोषित गर्यौ नेपाललाई शान्ति क्षेत्र भनी, देशमा थियो शान्ति कायम अमन चैन पनि। माया दिन्थ्यौ जनतालाई आफ्नै छोरा ठानी, 2 कोटी नेपालीका थियौ भाग्यमानी। शान्ति गर्यो आकाशमा उडेर सुरक्षा छक्कामा गुडेर। 46 सालमा जनताले आन्दोलन गरे, प्रजातन्त्र ल्याउँछौँ भन्दा केही जनता मरे। मार्न हुन्न जनतालाई दया हुन गयो, जनप्रेमी राजा थिए बदल बक्सिस भयो मरि मेट्यो। जनताको लागि भयो हामी साह्रै नै अगाडि। ब्राह्मण क्षेत्री जनजाति दलितहरू सबै, यस्ता राजा अब हामीले पाउने छैनौँ कबै। चार जात 36 वर्ण मान्छे थरी थरी, तिम्रो लागि एकै नास हक बराबरी भन्थे राजा। जगत काटे आउँछ सबैमा रगत। दलितलाई स्वतन्त्र भो महिलालाई हक, जनप्रेमी राजा हाम्रो कसको मान्ने धक। सुकुम्बासी जनताले बस्न पाए बास, दासी प्रथा खतम भयो छुट्यो सबको पाप खुसी हुन्थे। गरिब किसान सामन्तीको राखेनौ निशाना।
सम्झी ल्याउँछु
राजा रानी आउँछ मन दिन्छु मैले अन्तिम श्रद्धाञ्जली। नन्दन वनमा बिहार गर अमरापुरी बास, स्वर्गलोकको रजाइ गर यही छ मेरो आशा। स्वर्गलोक हे इन्द्र राजा वीरेन्द्रलाई सुम्पिदेऊ राजकाज। इन्द्रपुरी बास हेरी बस नेपालको तमासा। मान्छन् नेपालका सबै नर नारी, लेखे हृदय मुटुमा गाँठो पारी पारी। आँखाबाट आँसु पनि भला भला झरे, हात पनि काम।